कट्टुको पनि 9बाट बसन्त पार गरिकन 10 वर्ष लाग्यो है ल। जे होस्, अहिलेसम्म धान्न चाहिँ धान्या छ है। ठिकै हो, यसको ह्याप्पी बर्थडे नै मनाउनु पर्छ कि के हो? के हो यो?
पढ न, थाहा पाइहाल्छौ नि।
ओहो, यो टेक्नोलोजीले सारा संसार धाने बेला यो चिठी चाहिँ किन होला? अब चिठी नै पठाउने भइसकेपछि परेवाको काखीमा च्यापेर पठाइदिए भए भइहाल्थ्यो नि। सारी एक थान, हातमा लाउने मेहेन्दी, हरिया चुरा, लिपस्टिक पाउडर, आँखामा लाउने गाजल, हरियो चुरा, नङ पालिस। भाइरल काँटा। यस्तो भाषा त म खासै बुझ्दिनँ नि, के लेखा हो यो? ओहो, यसो हेर्दाखेरि त यो कुनै कस्मेटिक पसलको बिल जस्तो छ त नि।
कुनै पसलको बिल होइन यो। यसपालि तिजको मेकअपको सामानको लिस्ट हो यो। खुरुक्क ल्याइदिने, ल्याइदिएन भने पहिला गइदिन्छु।
ओहो, जा जा, पहिला जानु छ भने जा, बरु पहिलो जान सजिलो होला, तर यो लिस्टमा भएको सामान ल्याउनु चाहिँ साह्रै गाह्रो छ। अब यस्तै हो भने तेरो यो सामान किन्दा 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 वर्षको रासन खर्चै सकिन्छ।
यत्रो ठुलो तिज आउँदाखेरि पनि जब एउटा चुरा र पोते किनिन नसक्नु भए किन लिएर आयो मलाई?
ओहो, कसले ल्याएको तँलाई? कसले ल्यायो? ल्याएका हुन् मलाई खासमा।
के रे, के रे? उ बेला हातमा आउनु तिमी होइन?
ओहो, हात त यसो राम्रो देखेर मागे त, यत्रो भैँसी जस्तो जिउ जान दिएर पठाइदियो भने मलाई के थाहा? ओहो, फैलाउँदै रहेछ। म मरिकाटी किन्दिनँ यस्तो, मलाई यहाँ हाने नि हान, माने मारे नि मार है, तर म किन्न चाहिँ किन्दिनँ है यो। ओहो, मान्छेको यहाँ कट्टु नफेरेको वर्षौँ भइसक्यो, त्यही पनि अब सिलाउनु पर्ने छ है।
ओहो, ज्वाइँ साहब, नमस्कार।
नमस्कार, नमस्कार।
अनि के गर्न लाग्नुभयो त?
खासै चाहिँ केही होइन, यहाँ कट्टुमा चाहिँ जुम्राले फडानी खेल्दो रहेछन्, कसले जित्छ भनेर हेर्दैछु म।
ज्वाइँको फेरि मजाक गर्ने गर्ने, ठट्टा नगर्नु न।
अनि देखि देखि के सोधिरह्यो त? अनि के कति कामले पाल्नु हो?
अब वर्ष दिन माग्ने तिज, अब यसो बहिनी ज्वाइँसँग भेटघाट हुन्छ भनेर भेट्न आएको नि।
भनेपछि घरतिर सन्चै त होला नि त?
सबैले सन्चै छ, त्यही माइली बाख्री बिहा छ, दुईटा छोरा पाएर उत्पातै छ।
ओहो, गजबै भएछ नि, गजबै भएछ नि। ठिकै हो, बाख्रा पाउनु त ठिकै हो, झन् दुई दुईटा पाउनु झन् राम्रो कुरो। अनि के भन्छ, भात त खाएरै आउनु होला नि त?
कहाँबाट खाने भात? म त अस्ति नै हिँडेको, बाटोमा पहिरो गरेको बल्ल आज आइयो त।
ओहो, दाइ पो आउनुभएछ। दाइ, ढुक्क रे।
भाग्यमानी होस्।
बुढा, भान्सा रेडी भइसक्यो, खान मन भयो हिँड।
ओहो, ज्वाइँ साहब, लास्टै भोक लागिरहेछ। जाम, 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 जाम।
साने, भात खान आइज।
यिनीहरूका दाजुबहिनीलाई फेरि घिच्नकै हतार छ। हेर नि त्यहाँ, भात खाने भएपछि भैँसीको पेट बटारेर जस्तो बटारेर दौडेको थियो। हुन त यो खानेकै सन्तानहरू हुन्, हन्ताकालीका सन्तान हुन्। कति दिन बस्ने हो फेरि?
लु दाइ, खानुस्।
ओहो, यत्रो त कहाँ खान सक्नु? सकिँदैन, सकिँदैन। खै त प्लेट ल्याए त नानी।
ओहो, कति धेरै निकाल्नु भएको। यत्रो खाइसक्नु भइहाल्थ्यो नि।
सकिँदैन, सकिँदैन, त्यत्रो सकिँदैन।
हेर हेर, अब हाम्रो भात खाने दिन गए जस्तो छ।
त्यही त, हेर हेर घिचे, एक छाकमा 3 किलो चामल खाँदो रहेछ। त्यही ताल हो भने त पशुपति गएर माग्नुपर्छ।
कि माग्नु पर्यो कि खेद्नु पर्यो।
खेद्ने पो कसरी? एक छाकमा 3 किलो चामल खाएपछि कसरी थेग्नु?
अझ मासु भात त कति मिठो हुँदो। राम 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 राम।
दाइ, अझै भात थपिदिउँ कि?
थप्दे थप्दे, कति थपिदिनु पर्छ थप्दे, होइन? थप्दे, ए थप्दे नि थप्दे, के रे थप्दे, बरु पुगे खाम्ला नपुगे हामी नखाउँला नि।
खानुहोस् खानुहोस् दाइ, टन्न खानु, नपुगे पकाउँला नि।
त्यति त खानुस् खानुस् मामा, के पिर लिनुहुन्छ? नपुगे आमाले पकाइदिन्छु भन्नुभएको छ क्यारे?
होइन होइन भान्जा, आजकल त धेरै कम गरेछु। डाक्टरले धेरै नखानु तर बेला बेलामा खाइरहनु भनेको छ। बरु यसो गरौँ, एकछिनपछि खान्छु होला।
होइन के साह्रो भात खाएको, यत्रा डेक्चीको भात गल्ल्याम गल्ल्याम खाएछ। भैँसीले कुँडो खायो भन्दा बेसी खाछ है। ल यसरी खासै सुख पाइएला जस्तो छैन। बरु भैँसी पाल्या भइदिए भए दुध खान त पाइन्थ्यो। गाह्रो छ गाह्रो छ।
ओहो ज्वाइँ साहब, हात धुन लाग्यो?
होइन चाहिँदैन लाग्यो।
ओहो के बोल्यो ज्वाइँ साहब, के बोल्यो? यस्तो छाडा शब्द त म सुन्नै सक्दिनँ नि। हुन त ज्वाइँको अनुहारै कुकुरको मुजी जस्तो छ।
त्यसरी हेपेर नभन्नु चेतन साहब, फेरि पनि लभली लाएर आएको छ।
भयो भयो भयो,
उसकै कस्तो राम्रो जस्तो छ कुरा सुन्दा पनि। अनि के छ अब घर कहिले त आज बेलुकै त जाने होला नि, के बस टिकट सिकट बुक गर्नुमा के बहिनीलाई भनिदिउँ त लुगा सुगा प्याक गरेर बेलुका जानु भनेर।
कहाँबाट जानु आज? म त यसपालिको दर बहिनीलाई यतै खानिदिउँ भनेर पो आएको त। अब बर्खाको बेला बाटो बिग्रेछ, भो जाने कुरा नगर्नुहोस्, बरु यतै हुन्छ तामझाम।
ओहो यतै पो बस्छु भन्छ त, घरको रासन पानी जोगेला जस्तो छैन। अब केही न केही त उपाय त लाउनै पर्यो।
के सोच्नु भएको ज्वाइँ साहब?
केही पनि होइन, एउटा सानो काम पऱ्यो, एकदम इमर्जेन्सी, ठ्याक्कै याद आयो क्या मलाई। तपाईँ घाम ताप्दै गर्नु, म त्यसो गरेर आइहालेँ त। ल ल।
यो गर्मी पनि के साह्रो, हल्का जुस जुस खान पाए पनि हुन्थ्यो। खै
बा, कि मामालाई सिद्धाइदिने हो?
सिद्धाउनु त सिद्धाउने के त, सिद्धाउने नै प्लान हो, तर यो काम चाहिँ हामीबाट हुनुहुन्न, अरू कसैकोबाट गर्नुपर्छ। जा केटा, मामाको सुपारी दिएर आइज।
ल छोरालाई आशीर्वाद दिनुहोस्।
होइन लाती लिन्छ कति ठुलो काम गर्ने लागे जस्तै आशीर्वाद दिनु, त्यो काम चाहिँ राम्रो गरेर आइज। मामालाई सुपारी
होइन है रामजी, कता हिँडेको?
होइन, तपाईँले मलाई इज्जत गरेर बोले कि बेइज्जत गरे हो?
मायाले भनेको नि, मायाले। अनि छोराको बिहे गर्न आँट्नु भएको छ है?
कहाँबाट गर्नु छोराको बिहे, पैसो न सैसो के के ट्यास ट्यास।
लौ, तपाईँको छोरा त सुपारी बाटिरहेको छ त।
सुपारी?
सुपारी भने सिद्धियो।
ल काकी, यो मामाको सुपारी ल लिनुहोस् है।
साले गोरु।
ल बा, मैले गाउँभरि सुपारी बाँडेर सकेँ। अब यही दुईवटा बाँकी रहेको छ, एउटा चाहिँ तपाईँलाई, यो एउटा मलाई।
तँलाई मैले के भनेको थिएँ, तैँले के गरे?
सुपारी बाँडेर आएको।
ए तेरिका, यो गोरु कस्तो कुलङ्गार छोरो जन्माइछ भने के गर्ने होला? प्लान त सक्सेस बनाउनु पर्यो।
बा बा, यो दुईटा सुपारी चाहिँ मैले कहाँ हाल्नु?
तेरै चाखा हाल बच्चा।
खै कसरी हाल्ने हो थाहा छैन फेरि मलाई।
एउटा कुरो थाहा पाउनु भयो?
भने भए पो थाहा पाउनु त।
उहाँ गाउँमा बाढी पहिरो गयो अरे।
मलाई त टेन्सन छैन, मेरो घर डाँडामा छ।
ए बाबा, त्यही डाँडो पङलाङ बुङलुङ भसाएर त लगेर बाढीले। अहिले त उता इन्डियाको बोर्डर कटाइसक्यो होला। जानुपर्छ तपाईँ।
यो त बर्बादै भएको छ नि यो।
ए बर्बाद हुँदैन थियो, तपाईँलाई के थाहा?
जानुपर्छ जानुपर्छ छिटो। ल ल ल ल ज्वाइँ साहब, ल म लाग्यो, ल ल पछि भेटौँ, ल ल।
ल ल ल ल, राम्रोसँग जानु ल। अब भने मजाले सुत्न पाइने भयो। जा जा जेठान जा। बाई।
ज्वाइँ नमस्कार ज्वाइँ। अब पहिराले घर लग्यो, अब हामी त यतै पो बस्न पर्ला जस्तो छ त।